सरकार तऽ हमरा घर उजारि देलकै, हमसब नहि रहली उजाड़, तऽ कहलियै आब टूटले फाटले है टाली वाला घर तऽ नहि उजाड़, जबरदस्ती घर उजरबा देलकै। नहि उजारबै नहि तऽ बोल कोनो बजट हेतौ तोरा कैंसिल कऽ देबू, नहि देबू। तऽ ओहिके डर से हुन आब गौआँ समाजमे मिलके छलियै, तब गौआँ समाज मिलके उजारि दे। आब उजारि देलकै तऽ बोलू कनिके दिनमे शुरू भऽ जेतै, कनिके दिनमे नहि कऽ देलकै। देखियौ बेटा 3 साल भऽ गेलै आ 3 सालमे दशा दशा बीत गेलै बौआ सब, कथी कहू।
घर बलू उजारि देबै बलू, आब उखाड़ि देलकै बलू, साले भरिमे बना देबै, नहि बना देलकै। हमरा 3 बरिस भऽ गेलै।
अब देखियौ घर उजाड़ि देलकै। अभी हमरा जे कहै छी जे बना दू बना दू, अरे थमू थमू बनि जाइ छै बनि जाइ छै। तभी देखू 3 वर्ष भऽ गेलै, तऽ हम बाल बच्चाके सबके ठण्डी पकड़े है, ओहि चलते हम देखियौ पलियो फाटि गेलै, आरो हमरा सबके दिक्कत है। अब वर्षा होइ तऽ आरो हमरा सबके आओर तकलीफ होइए।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जनचासोमा। चिन्ता, चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा दुधको दुध र पानीको पानी छुट्याउने जिम्मा यहाँलाई हामी प्रदान गर्दै आइरहेका छौँ। कार्यक्रम जनचासोमा आज हामी यस्ता विषय उठाउन गइरहेका छौँ कि जुन विषय तपाईँलाई सुन्दाखेरि मान्छेको जिन्दगीमा एउटा सपना हुन्छ कि एउटा घर, राम्रो घर बनाऊ भनेर, तर त्यही घर नबन्दाखेरि मान्छेलाई कति दुःख लाग्छ, कति पीडा हुन्छ। आज हामी यही विषय उठाउन गइरहेका छौँ। यतिखेर हामी महोत्तरीको भङ्गा नगरपालिका वडा नम्बर 3 यो भङ्गा गाउँमा छौँ, जहाँ 3 वर्ष अगाडि नेपाल सरकारले गरिबहरूलाई एउटा पक्की घर बनाइदिने भनेर भएको छाप्रो पनि भत्काउन लाएर पक्की घरको काम सुरुवात गरेको थियो निर्माण गर्नको लागि। तर 6 महिनामा बन्ने घर 3 वर्ष बितिसक्दा पनि यो घर अहिलेसम्म अधुरै छ, छाना लागेको छैन, झ्याल ढोकाको त कुरै छोडौँ। यहाँका स्थानीयहरू यो बढ्दो पौष र माघको जाडोमा पल पल बाँचिरहेका छन्। परालको छ्यान, त्यही परालको गुन्द्री ओढेर आफ्ना रातहरू काटिरहेका छन्। आज बाँचे भोलि फेरि सपना देखाउला भनेर यहाँका स्थानीयहरू रात पछि अर्को बिहानीको लागि कामना गर्छन्। आजको रात बाँचे फेरि अर्को भोलिको रात चाहिँ बाँचौला जसो तसो भनेर यहाँका स्थानीयहरू बढ्दो जाडोमा कठ्याङ्ग्रिएर बाँचिरहेका छन्, पल पल मरेर पनि बाँचिरहेका छन्। दुःखद कुरो आज तपाईँहरूको बिचमा म उठाउन गइरहेका छु। यस्ता एकजना व्यक्ति हामीले गत साल पहिलो साता पौषमा यो भङ्गा नगरपालिका वडा नम्बर 3 यो भङ्गा गाउँको एकजना जुल्मा सदाको कथा तपाईँहरूको बिचमा हामी सेयर गरेका थियौँ। देश विदेशमा यो जुल्मा सदाको अनुहार जुन घर नबन्दाखेरि उहाँ जुन रोनु भएको थियो पीडाले, त्यो दृश्य देशभरि नै चर्चाको विषय रह्यो। एक वर्ष बित्यो, घर पनि अधुरा छन्, तर जुल्मा सदाको सपना अधुरै रह्यो। उहाँ यो संसारमा आज हुनुहुन्न। दुःखद साथ यो जानकारी गराइरहँदा हाम्रो मन कता न कता दुखिराखेको छ। सरकारका निकायहरूलाई के भइराखेको छ हामीलाई थाहा छैन। जुल्मा सदा आज यो दुनियाँमा हुनुहुन्न। उहाँ 2-3 वटा जार काटेर बिरामी पर्नुभयो। गत असार साउन भदौको बर्खामा उहाँ ओत नपाएर यो संसार छाड्नुभयो। गरिबका लागि यो एउटा नियति भइसकेको छ। प्रदेश नम्बर 2 मा 8000 गरिबको यस्तै हालत छ। जुल्मा सदाको परिवारले अहिले भोगिराखेको हालत यस्तै छ। उहाँको श्रीमतीको नाम हो मुनेश्री सदा। उहाँको परिवार अहिले यो सुखमा बाँचिराख्नु भएको छ। घर पनि छैन, पति पनि छैन। एकजना छोरा 4-5 साल अगाडि कुकुरले टोक्दा उपचार गर्न नसकेर यो संसार छाड्नु पर्यो। त्यसपछि मुनेश्रीले आफ्नो पति गुमाउनु पर्यो। यस्तै पीडामा मुनेश्री बाँचिराख्नु भएको छ। भङ्गा नगरपालिकाको वडा नम्बर 3 यो भङ्गा गाउँमा 19 जनाको घर बन्दैछ, जसमध्ये 3 जनाले त घरमा एक रात पनि बिताउन नपाउँदै उहाँ यो संसारबाट बिदा भइसक्नु भएको छ। पक्की घरमा एक रात पनि सुतेर जिन्दगी ओहो सुन्दर रहेछ, सुखी रहेछ भनेर सपना देखेका ती 3 जना त घरमा सुत्न नपाउँदै, त्यसको स्वाद नपाउँदै यो संसारबाट बिदा भइसक्नु भएको छ।
हमर नाम भेलै मुनेश्वरी सदा, 3 नम्बर वार्ड, सीतापुर भंगा घर। हमर पति गुजरि गेलै। कहलकै बोलू वर्षा भेलै घर बलू उजारि देबै बलू, आब उखाड़ि देलकै बलू साले भरिमे बना देबै, नहि बना देलकै। हमरा 3 बरिस भऽ गेलै। तेसरमे बेटो गुजरि गेलै। बेटोके लगेली जनकपुर, भरना केलियै, नहि कलकै। कुत्ता काटि लेलकै तऽ लगेली जनकपुर, तऽ ओ बेटा गुजरि गेलै, पति गुजरि गेलै। 5 गो पोती है, 2 गो पुतहु है, बेटा अपांग है। घर बेगर दशा, अन्न पानी बेगर दशा, लत्ता कपड़ा बेगर दशा। आ पतियो रहितै तऽ बूढ़ो समेत ओ कमा के लैतै तऽ पोता पोती खैतै। तऽ 3 बरिस भऽ गेलै घरके तोड़ला नहि, घर बनबै है। गोहिया टाटी मरि गेल, अब झाँटि बिहारमे रखलियै, आब जाड़ ठाढ़मे मरि गेलै।
की दुख भऽ रहल छै घर नै भेला कारण से?
बड़ दुख छै लत्ता कपड़ाके, खेनाइ पिनाइके, घरके, सब किछुके बड़ दुख, ओढ़ना पेढ़नाके।
सरकार के की कह चाहै छै?
सरकारके कहबै मांगै छी लत्ता कपड़ा मंगबै, ओढ़ना पढ़ना, घर बना दो।
कते काम भेला अभी घर के? कते काम भेला घर के?
आधा भेल है।
आधा मात्रै भेलै?
हाँ।
कथी कथी बने होय?
अभी न अथी के बारी देने है, न अथी देने है, खिड़की देने है, न चदरा देने है। अब जार से मरी।
तपाईहरूले यतिखेर हेर्नुभयो मुनेश्री सदाको दुःख। अहिले उहाँ पल पल मरेर पनि बाँचिराख्नु भएको छ यो बढ्दो शीतलहरमा। बिहानदेखि साँझसम्म चिसो हावा चल्छ, राति शीतलहरसँगै जाडो बढ्छ, पराल ओछ्याउनुहुन्छ, पराल नै ओढ्नुहुन्छ र सुत्नुहुन्छ, रात काट्नुहुन्छ। उहाँको सपना थियो कि एउटा पक्की घर हुनेछ हाम्रो, त्यसपछि हामी सारा परिवार पक्की घरमा रात काटौला, न जाडोले छुनेछ न बर्खाको हुन्डीले हामीलाई छुनेछ। तर दैवको आँखा लाग्यो, कसले सराप्यो, उहाँले पति गुमाउनु पर्यो। 3 जाडो बल्ल बल्ल काट्न भ्याउनु भएको जुल्मा सदा उहाँको श्रीमान भदौ 10 गते यो संसारबाट बिदा लिनु पर्यो। यतिखेर हामी एकजना रजिया देवी सदाको कथा सुनाउँदैछौँ तपाईँहरूको बिचमा। उहाँको घर पनि यो 3 वर्षमा बन्न सकेको छैन। जनता आवास नाम दिएको यो कार्यक्रम अहिले अल्पत्र परेको छ। नाम चाहिँ जनता आवास, काम चाहिँ गरिबको उठीवास, यस्तै भएको छ। 6 महिनामा बनाउने घर 3 वर्ष बितिसक्यो, तर घर हेर्नुहोस् छाना छैन, झ्याल ढोका छैन, जाडोमा हावा वात्तै पस्छ, शीतलहर माथिबाट स्वाट्टै पस्छ। परालमा यहाँका स्थानीयहरू सुत्न बाध्य छन्। भएका छाप्रो पनि पक्की घरको सपनामा भत्काए यहाँका गरिबहरूले, तर पक्की घरको सपना अधुरै छ। रजिया देवी सदा भन्नुहुन्छ कि गरिबहरूको भगवान सरकार हो, तर हाम्रो लागि सरकार पनि दुश्मन भन्दा पनि यति दुःख दिइराखेको छ सरकारले कि भएको छाप्रो पनि भत्काइदियो र घर पनि अल्पत्र छोडेर सरकारका निकायहरू कता हराएका छन्, हामी खोज्दै हैरान भएका छौँ।
बौआ, सरकार तऽ हमरा घर उजाड़ि देलकै, हमसब नहि रहली उजाड़, तऽ कहलियै आब टूटले फाटले हेबे टाली वाला घर तऽ नहि उजाड़बै। जबरदस्ती घर उजरबा देलकै, नहि उजाड़बै नहि तऽ बोलू कोनो बजट हेतौ तोरा कैंसिल कऽ देबू, नहि देबू बोलू। तऽ ओहिके डर से हुन आब गौआँ समाजमे मिलके चलियै, तब गौआँ समाज मिलके उजाड़ि देलकै। आब उजाड़ि देलकै तऽ बोलू कनिके दिनमे शुरू भऽ जेतै, कनिके दिनमे नहि कऽ देलकै। देखियौ बेटा, 3 साल भऽ गेलै आ 3 सालमे दशा दशा बीत गेलै बौआ सब। कथी कहू केना यऽ, कथी कहै छी, बड़ दशा हमरा सुनके बड़ दशा। हे चाउर कमैली, गहूँम कमैली, धान कमैली, सब सड़ि गेलै बेटा, बुझलियै। हे बीत भरिया घरमे देने रहै लत्ता कपड़ा जम्मे सड़ि गेल। 3 साल कम भेलै, सब सड़ि गेल, सब लत्ता कपड़ा फेंक देलियै। आ एखन तऽ बड़का अथीमे छी समस्यामे बौआ। हम पोरा बिछबै छी, दै छी वएह पोरा हे निकालली, पोरा बिछा लै छियै आ एगो दूगो हे ओढ़ना पेना हे खिड़की उड़की झल उल सब लगा लै छी। नुआ बचरके कथी कहै छी, ओहि नुआ बचरके झल लगा लेने छियै। आ हे सुतै छी ने तऽ पोरा ओढ़ि लै छी बौआ। ब्लैंकेटो न है ने कमर है, कथी ओढ़ू कहू ने।
यो बढ्दो जाडोमा न्यानोको अभावमा मान्छेहरू बिरामी परिरहेको त हामीलाई थाहा नै छ। यो जनता आवास कार्यक्रम अल्पत्र परेपछि भङ्गाका स्थानीयहरूलाई दुःख यति छ कि त्यसको कुनै सीमा छैन। यहाँका स्थानीयहरूले आफ्ना बच्चाहरूलाई, साना शिशुहरूलाई परालमा सुताउन बाध्य छन्, किनभने घर नै छैन। कमोदिया देवी सदाको घरमा 16 सदस्य छन्। उहाँको घरमा 3 महिने एक शिशु र 13 दिने एक शिशु गरी दुईजना शिशुहरू छन्। तर ती बच्चाहरू पनि यो जाडोमा दुःख काट्न बाध्य छन्। बच्चाहरू जाडोमा बिरामी पर्न थालेका छन्। घर अल्पत्र छ। जनता आवास कार्यक्रमले यहाँका स्थानीयहरूलाई सुख के दिनु, दुःख यति दिएको छ कि त्यो खपिसक्नु छैन यहाँका स्थानीयका लागि।
नाम है कमोदिया देवी। हमरा पुतहु सबके बच्चा भेलै, ओहि सबके बीमारी पड़ि गेलै, शीत चुबै है, जाड़ ने कठुआ कठुआ के रखै छी बच्चा सबके। बरखा ने पानि पड़ै के तब बच्चा भेलै। पूसमे भेलै बच्चा पुतहुके जेठकीके, तऽ ओहो कठुआके केहनो कऽ के खरे पतारने वा देखलकै सर, घिचलकै फोटो, खरे ने सुतै छियै। आब टुकड़ा टाकरी झकला झुकली लगा के घर बना देतै कि नहि बना देतै, ओहो पोता पोती हमर कठुआ ये दूगो ये ओहो से चार ठार ने नहि बना देतै तऽ नहि अथी कऽ देती तऽ कहली बना देती तब तोड़ि लेली। आ तब तऽ एते दशा भोगी छी जाड़ से।
अब देखियौ घर उजाड़ देलकै। अभी हमरा जे कहै छी बना दू बना दू, अरे थमू थमू बनि जाइ छै, बनि जाइ छै। तभी देखू 3 वर्ष भऽ गेलै, तऽ हम बाल बच्चाके सबके ठण्डी पकड़े है, ओहि चलते हम देखियौ पल्लियो फाटि गेलै, आरो हमरा सबके दिक्कत है। अब वर्षा होइ तऽ आरो हमरा सबके आओर तकलीफ होइए।
जाडोमा के भयो?
जाड़मे हमरा सबके एते ठण्डी, हमरो तऽ जाड़ कने केना लगैए, ठेहुना कने केना लगैए, अब परिवारोके डाँड़ पीठी दुखाए लगैए। अब की करू, हम गरीब आदमीके दवा नहि कर सकै छी। अब यह हमरा देखियौ हमरो मायके सब दुख एहन पड़ै तऽ अभी कुहरी है, एहन एहन समस्या भऽ गेलै।
सरकार के नहीं कहै छै कथी घर बना देले?
सरकार तऽ कहै छै हम बना देबै बना देबै, ओ देखियौ घर उजाड़ि देलकै। आब कहिया बनिया, 3 वर्ष भऽ गेलै। आर अभी तऽ वर्षा नहि होइ है तऽ अभी ठीक छियै, वर्षा होइ है तऽ सब क्रम बीतैया।
की होइए वर्षामे?
वर्षामे वएह हिलकी बिलकी होइ छै, सब पल्ली फाटि गेलै। आब दो धौआ नहि पुगैए, पानियो नहि लाबऽ सकै छियै, की करू? आ गाँव घूमे पड़ैए, माँगि ताँगि लबै छी से बालो बच्चाके खियाबै छी।
हमर नाम है देवलाल सदा, भनहा नगरपालिका 2 नम्बर वार्ड, हम छी अध्यक्ष। हमरा जेहने जेहने ढवा दै तेहने तेहने काम करै छियै। देतै उधारो लऽ लेने छियै तऽ अब गरीब हम कतऽसँ देबै?
कते उधार है?
अब है 1.5 लाख ईंटा वाला के भऽ गेल, ओहि हार्डवेयर वाला के तऽ ओ देतै तब ने हम काम करबै।
कते उधार है अभी?
अभी है ओकर है 1 लाख पुगि गेल होतै। ईंटो वाला के होतै 50,000 पुगि गेल। ओ देतै गेल निकाल तऽ कहलकै रवि के आब।
कतऽ गेल छलियै?
जनकपुर।
कतऽ?
ऑफिसमे।
तऽ ई 3 साल से बनि रहल है घर अभी?
हँ, तऽ ओ घड़ी घड़ी तऽ ओहिमे अथिए चेंज होइ छै, तऽ अथी सर सब।
हाँ।
आ ई न है तऽ उ न है, तऽ बोलू हे चेक डालै छी तऽ बोलू नेटवर्के न काम करे है। तऽ उ एगो ऑफिस बनलै तऽ बोलू उ बनत है तऽ ओहिमे जइहा, बड़कामे रहल तऽ छोटका बनलै तब फेर देबै। ओहिमे एक बेर देलकै, दुइए किस्ता मात्र देने आ दुइए किस्तामे एते।
नेपाल सबै नेपालीको साझा घर हो, सरकार सबै नेपालीको अभिभावक हो। त्यसैले गरिबहरूको समस्या समाधान गर्न नेपाल सरकारका निकायहरू र नेपाल सरकार गम्भीर बन्नुपर्छ। जनता आवास जनता आवास जस्तै हुनुपर्छ, न कि गरिबको उठीबास गर्ने यो नारा बन्नु हुँदैन।